चौडा आइसक्यो हाम्रो हामी।
होइन, लौरा बड्की चोका
त्यहाँबाट स्याङ्जा जाने
उता ए
पोखरा पोखरा निस्किन
सिद्ध बाबा होइन, त्यति बेला मान्छे।
के अरे बुटवलको प्रादेशिक अस्पताल यहाँ रहेछ है।
त्यहाँ भोटका धेरै व्यक्ति भएर मान्छेले भोट दिन्छ भन्छ।
यहाँ अँ है, कति धेरै रहेछ।
बाबै
आहा, उमा करेन्ट हेर्नु कति थरी हुन्छ करेन्ट। यतापट्टिका पिरा हुन्, उतापट्टिका चाहिँ नर्मल चाउचाउ हुन्।
प्रमोद खरेलको स्वरमा।
ए चाउ चाउ पो रहेछ त। म त करेन्ट त करेन्ट लाइनै अर्को अर्को हुन्छ कि भनेर।
यो काठमाडौँको जस्तै राखेको है मम्मी यसमा, है मम्मी?
यो ब्रिज
आकाशी पुल।
अँ होइन के यो बिच बिचमा राखेको नि।
ए सोलरको बत्ती
ए सोलर बत्ती,
अँ हेर्नु कस्तो राम्रो देखेको। बुटवलको बाटो चाहिँ राम्रो भन्छ नि होइन?
सोलर बत्ती।
अन्त यताको हो र उताको होला।
बुटवलको बाटो नेपालमा नि राम्रो उसमा पर्छ यो।
अँ
चौडा पनि ठुलो फराकिलो पनि छ अनि राम्रो सफाइ पनि छ। यस्तै व्यवस्थित बनाएको छ।
त्यो त हल होला है त्यो। हेर्नु न कस्तो देखेको।
त्यहाँ माथि खै
अँ हलै होला त्यो, त्यस्तो खाले। त्यो सिनेमा लेखे हो। अब हामी
हामी अब जाने पूर्व जाने।
कौन है ये मम्मी, ये कौन है?
ल यी चौडा, यी चौडा
लखन थापा।
सिधै अगाडि बढी छ मान्छे दिदी कहाँ जाने?
लखन थापा मगर ओके
उता गयौँ हामी के अरे फुपू दिदीको
दिदी कहाँ जाने?
दिदीको।
होइन के अरे?
अब हामी नारायणगढतिर लाग्दैछौँ।
ए त्यहाँ शङ्करनगर र वन वाटिका नियरभित्र बस्नुपर्छ।
ए
यहाँ पहिला धागो कारखाना थियो होइन, बुटवल धागो कारखाना। कति गते अरे आज?
हजुर।
ए 2078 साल जेठको 6 गतेको सिन हो यो। कोरोनाले गर्दा अस्तव्यस्त भएको बेलामा, लकडाउनको बेलामा हामी बाटो अर्घाखाँचीबाट यता नगरपुर हुँदै चितवन आउने क्रममा बुटवलको सिन मैले क्याच गरेर देखाएका हुँ। यस्तो छ। अब अलिअलि फेटाफुटो गाडीहरू हिँडिरहेको छ, तर पनि त्यस्ता सडक एरियाहरू बाटो पार्न साह्रै गाह्रो थियो। अहिले चाहिँ बाटो प्रशस्त खुल्ला खुल्ला जस्तै छ अहिलेको। ठुलो गाडीहरू हिँडेका छन्। यो अति आवश्यक गाडीहरू हिँडेका हुन् सायद जस्तो लागिरहेको छ। यसरी सिनलाई मैले यसरी यो धागो बुटवल धागो कारखाना पहिलाको। नमस्कार सम्पूर्ण हेर्ने महानुभावहरूलाई। बुटवलको आर्मी क्याम्प छ यहाँ। ठुलो तालिम केन्द्रै पर्छ है यो, ठुलै
तालिम केन्द्र पर्छ।
ठुलो रहेछ है।
ठुलो छ एरिया एकदमै विस्तृत। लुम्बिनी प्रदेशको त मुख्य उनी होइन यो सदरमुकाम।